फेरि पनि स्वागत गर्न चाहन्छु तपाईहरुलाई तपाईहरुको आफ्नै च्यानल IT एक्सेसमा। नाम त थाहा नै होला। सो ओके, आज पनि म नयाँ भिडियो लिएर आएको छु र तपाईहरुलाई जहाँसम्म लाग्छ यदि यो भिडियो तपाईहरुले हेरिरहनु भएको छ भने केही न केही अवश्य पनि सिकेर जानुहुन्छ गाइस, किनकि म आज यस्तो भिडियो लिएर आएको छु जुन एप्स एउटै हो तर यहाँबाट चाहिँ हामीले धेरै कुरा गर्न सक्छौँ है। धेरै मिन्स धेरै हो क्या, यो एउटा मल्टिफिचर एप हो। सो ओके, भिडियोलाई पुरा हेरेर साथ दिनुहोला, आशा गर्नेछु केही न केही सिक्नुहुन्छ भनेर। सो च्यानलमा नयाँ हुनुहुन्छ भने, सरी गाइस मेरो बोली अलिक स्पिड बोल्ने बानी छ क्या, यदि तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज हाम्रो यस च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोहरूलाई लाइक गरिदिनु होला जो यहाँ पब्लिस्ड भइ नै रहेका छन् टेक्निकल रिलेटेड। एन्ड अर्को कुरा भनेको त्यही हो, टेक्निकल सम्बन्धी इन्ट्रेस्ट राख्ने अन्य साथीमा आज हाम्रो यो भिडियोलाई पुर्याइदिएर चाहिँ त्यति मद्दत चाहिँ गरिदिनु होला है गाइज। तपाईँहरूको एक लाइक, एक सेयर, एक सब्सक्राइब हाम्रो निम्ति प्रेरणाको स्रोत हो। र अफकोर्स तपाईँहरूलाई कस्तो कस्तो किसिमको भिडियो चाहिन्छ त, यदि त्यस्तो लाग्छ एपमा कुनै किसिमको मैले सिकाएको कुराहरूमा चाहिँ केही कमी वा कमजोरी छ भने अभियसली कमेन्ट गरेर चाहिँ मलाई बताउन सक्नुहुनेछ। म तपाईँहरू सबैको कमेन्ट हेर्नेछु र त्यो अनुसार आगामी आउने समयमा चाहिँ कार्य गर्ने प्रयास गर्नेछु। मैले अघि नै भने म एउटा मल्टिफिचर एपको कुरा गरिरहेको छु गाइज। त्यो एपको नाम रहेको छ टेक फ्रिडम, जो भिआई डेभलपरद्वारा निर्माण भएको हो। भिआई डेभलपरको फाउन्डर आर्यन, यहाँहरूले त तपाईँहरूले नाम सुन्नुभएको होला। उहाँको पहिला एउटा च्यानल पनि थियो टेक विथ आर्यन भन्ने, जसको यो नाम चाहिँ भिआई डेभलपर रहेको छ। र भिआई डेभलपरले चाहिँ ब्लाइन्ड सेक्टरमा चाहिँ एउटा क्रान्ति नै ल्याएको छ भन्दा नि फरक पर्दैन। दृष्टिविहीनहरूको लागि चाहिँ एउटा ब्लाइन्ड फिल्डमा चाहिँ उहाँहरूको टिमले चाहिँ निःशुल्क रूपले अब कुनै किसिमको एउटा बेनिफिट नलिई चाहिँ काम गरिरहनु भएको छ। सो यो कुरा भनिरहँदाखेरि म आफूले आफूलाई चाहिँ एउटा प्राउड फिल हुन्छ। सो ओके गाइज, तारिफ धेरै भयो है। सो अब एप रिभ्यू गर्न, एप कसरी चलाउने त भन्नेतर्फ जाउँ। यो एपलाई रिभ्यू पनि हुन्छ, प्लस तपाईँहरूलाई सरस्वती आज म यसको चाहिँ बारेमा हल्का एक्सप्लेन गर्नेछु र बाँकी भिडियोहरू चाहिँ समय समयमा आउनेछन् तपाईँहरूको माग, तपाईँहरूको चाहना अनुसार गाइज है त।
Button, overview button, camera, Chrome, messaging, phone, Bluetooth screen reader, translate, camera, R A D T, Tech Freedom.
Okay, take freedom यहाँ क्लिक गरौँ।
Welcome.
तपाईँहरूले सिम्पली चाहिँ यो टेक फ्रिडम एप्स चाहिँ कहाँ पाउनुहुन्छ भनेर म अन्तिममा भन्दैछु गाइज। र त्यसको लागि चाहिँ भिडियो तपाईँहरूले लङ टर्मसम्म हेर्नुपर्ने हुन्छ। भिडियो धेरै हुँदैन, म सर्ट एन्ड स्विट बनाउने प्रयास गर्नेछु है त गाइज। ओके, जब हामीले यस एपलाई इन्स्टल गर्नेछौँ तब यस्तो खालको इन्टरफेस ओपन हुन्छ।
Welcome. Local for Tech Freedom, the letters T, welcome to Tech Freedom for visually, local for Tech Freedom, the letters T elegantly intertwined, symbolizing the essence of technological liberation and accessibility. Welcome to Tech Freedom for visually impaired. Tech Freedom for visually impaired is an Android app that is free to use and use for the visually impaired while navigating the app. It is a multi-feature Android app. Our app includes features like document and image reader, TTS engine and much more. Make with love in Login button. Login.
Okay, login गरौँ। कस्तो छ भने गाइज, यसले भन्नु खोजेको चाहिँ यो एप चाहिँ निःशुल्क रूपमा पाइन्छ। डिसेबल सेक्टरमा चाहिँ यसको एक्सेसिबिलिटी पनि यसले सपोर्टेड छ, एक्सेसिबिलिटीको खासै इस्यु छैन भन्ने कुरा हो। सो यो चाहिँ निर्माण चाहिँ इन्डियाबाट भएको हो भनेर भनेको।
Login. Login with Google button. Login with email button. Login with Google button.
Okay, login with Google, login with email, Login.
Login with email button. Login.
Okay, हामी लगइन विथ गुगल गरौँ सिम्पली।
Login with Google button. Welcome.
Okay,
Sign you can manage sign in with Google in your Google account. Tamilipu. Tamilipu 750 continue as Tamil button. Tamilipu 700 continue as Tamil button.
यहाँ मेरो चाहिँ नाम देखाइसकेको छ गाइज, किनभने मैले चाहिँ पहिले नै यसलाई चाहिँ युज गरेको थिएँ। सो त्यही भएर चाहिँ मेरो कुन एकाउन्टबाट साइन इन गरेको छ। सो फर्स्ट एकाउन्ट जुनबाट साइन इन गरेको त्यसलाई नै कन्टिन्यू गर्ने हो कि के हो भनेर दिएको छ। ओके, म कन्टिन्यू गर्नेछु गाइज।
Processing. 0% progress. Tech Freedom.
Okay, यसले थोरै टाइम लिएको छ गाइज। ओके, र हाम्रो काम भइसकेको छ र यहाँ यस्तो खालको एउटा ट्याब ओपन हुन्छ गाइज। हामी हेरौँ।
Home.
Home, More,
More options button. App button. Assistant button. Cat reader button. Document converter button. Document creator button. Document reader button.
Okay, ल okay.
Document cat reader button. Assistant button. App button. More options button. Home.
Okay guys, र यहाँ चाहिँ केही ट्याबहरू छ। सो हरेकको म भन्नेछु।
More options button.
सबैभन्दा पहिला त मोर अप्सन छ। ओके, मोर अप्सनमा क्लिक गरौँ।
Pop-up window. My profile.
My profile.
यहाँ क्लिक गरौँ।
Loading. Tech Freedom.
यदि तपाईँहरूले टेक फ्रिडम एप इन्स्टल गर्नुभएको छ भने अभियसली सबैभन्दा पहिला चाहिँ माई प्रोफाइलमा गएर
My profile. More options button. Username Tamilipu. Email address Tamilipu 700. Generate login code button. Logout button. Generate login code button.
Okay, जुन यो जेनेरेट लगइन कोड भन्छ यहाँ तपाईँले क्लिक गर्नुपर्ने हुन्छ।
Generate login code. Button. Generate login email address. Tamilipu login code. 9,092,109 button.
Okay, मैले चाहिँ यो तपाईँहरूलाई किन गर्न लाएँ भन्दाखेरि चाहिँ यो जेनेरेट लगइन कोड यदि हामीले गरेको छौँ, लाएका छौँ भने चाहिँ हामीलाई यो जस्तै यो टेक फ्रिडममा चाहिँ विभिन्न किसिमको कोर्स होइन के के आइरहेको हुन्छ होइन।
Tech Freedom.
अनि अर्को कुरा भनेको चाहिँ के हो भने तपाईँसँग ल्यापटपहरू छ भने अभियसली यसको थ्रुबाट हामीले चाहिँ कनेक्ट गर्न सक्छौँ यसको जेनेरेट लगइन कोडहरूको थ्रुबाट। सो कसरी गर्ने भन्ने कुराहरू त आगामी टाइममा हामी देखाउने छौँ। सो सेफ्टीको तरिकाले पनि बेस्ट हुन्छ यसले भनेको छ है। सो त्यही भएर लगइन कोड चाहिँ एकछिनमा चाहिँ यो एपलाई इन्स्टल गर्ने बित्तिकै मोर अप्सनमा गएर जुन यो प्रोफाइल आइकनमा भएको जुन लगइन कोड जेनेरेट लगइन कोड छ त्यहाँ क्लिक गर्नु होला गाइज।
My profile. More options button. Username Tamilipu. Email address Tamil generate log logout button. Selected phone.
Okay, ल भयो, Back गरौँ।
Button.
होम स्क्रिनमा भएको फिचर यति नै हो।
Reader button.
ए सरी,
Assistant button. Button. More options button.
More अप्सनमा भएको फिचर यति नै हो।
Button.
App backup, यो एप ब्याकअपको काम कसरी गरिन्छ भने त म नयाँ भिडियोमा ल्याउने छु। यसको सिम्पली काम भनेको एपलाई ब्याकअप गर्ने हो। सिम्पली तपाईँहरूले कुनै एपलाई सेलेक्ट गरेर यहाँ राख्नुभएको खण्डमा त्यो एप चाहिँ एपिकेको रूपमा ब्याकअप भएर रहिरहन्छ र तपाईँलाई जरुरत परेको खण्डमा तपाईँले त्यसलाई सेयर पनि गर्न सक्नुहुन्छ, युज पनि गर्न सक्नुहुन्छ। That's your choice guys.
Assistant button.
Assistant, यो असिस्टेन्ट भयो गाइज। यो असिस्टेन्टमा चाहिँ हामी टेक्स्ट हुन्छ नि, टेक्स्ट टु टेक्स्ट हामी कुरा गर्न सक्छौँ। यदि हामीले टाइपिङ गरेको छौँ भने उसले चाहिँ टेक्स्टमा जवाब दिन्छ। सो यो यति नै हो।
Cash reader button.
Cash reader, यो क्यास रिडर चाहिँ सम्भवतः
Allow Tech Freedom to while using the app button. Button. Allow Tech Freedom to take pictures and record video.
नेपालको लागि छैन जस्तो लाग्छ।
Button. Allow Tech Freedom to take pictures and record overview button. Don't allow button. Only this button. Don't allow button. Allow Tech Freedom to take pictures and record. Don't allow button. Only this don't allow button. Cash reader.
Okay, हामी यो Cash रिडरमा चाहिँ हामी ब्याक गरौँ।
Button. Tech Freedom.
यो क्यास रिडर चाहिँ मलाई जहाँसम्म लाग्छ इन्डियाको लागि हो जस्तो लाग्छ। यदि के छ गाइज, आगामी आउने टाइममा म यो तपाईँहरूलाई अभियसली देखाउने छु। नत्र मैले क्यास रिडरको भिडियो हाम्रो यस च्यानलमा मैले जमानामै जमाना त होइन गाइज, पहिले नै अपलोड गरेको छु। प्लिज एकचोटि हेर्नुहोला। एकदम त्यो एप सपोर्टेड छ हाम्रो मनीको लागि है। सो यसले चाहिँ अहिले इन्डियनलाई मात्रै गर्छ जस्तो लाग्यो मलाई। कुनै बेला यसको हामी हेर्नेछौँ guys.
Home button. Home. More options button. App button. Assistant button. Cash reader button.
Okay, cash रिडरको कुरा भयो।
Document converter button.
Document converter, यहाँबाट हामी डकुमेन्टलाई कन्भर्टर गर्ने हो, कन्भर्ट यताउता हुन्छ नि गर्ने हो जस्तो।
Document converter. App button. Document converter. From. To. App button. To. Item 1 of 3 select app convert button. Clear button.
Okay, केमा TXT होइन डक्स केमा राख्ने टाइपको हुन्छ नि, त्यस्तो नै गर्ने हो यो।
App button. Tech Freedom. Document creator button. Document creator button. Top top item 1 of 3 item combo box. App button. In Tech Freedom.
Okay, document converter भयो, डकुमेन्ट क्रिएटर, यिनीहरू दुवैको काम चाहिँ त्यही हुन्छ नि, एउटा काम कन्भर्ट गर्ने, अर्को चाहिँ ओरिजिनली कसरी बनाउने भन्ने कुरा हो।
Document reader button. Image generator button. Document creator button. Document converter button. Document reader button.
Document reader, तपाईँहरूसँग भएका फोटो फाइल्सहरू के के छन् यसले मजाले रिड गर्ने भयो।
Image generator button.
Image generator, यहाँबाट हामीले चाहिँ के गर्न सक्छौँ त गाइज भन्दाखेरि हामीले कमान्ड दियौँ हामीलाई चाहिएको कुराहरू। सपोज तपाईँलाई फुलको फोटो चाहियो भने हामी सबैले क्रोमबाट तान्ने ओर्ने झ्याउ हुन्छ। सो टेक फ्रिडमबाट हामीले यदि तैँले फुलको एउटा तिमीले चाहिँ बेस्ट एउटा फ्लावरको एउटा गार्डनको मलाई पिक्चर प्रोभाइड गराऊ भन्यो भने यसले चाहिँ गार्डनहरूको एउटा दामी तरिकाले है, बेस्ट तरिकाले चाहिँ एउटा इमेज तपाईँ हामीलाई जेनेरेट गरेर दिन सक्छ। सो यसको पनि हामी लाइभ हेर्नेछौँ।
Image reader button.
Image reader यो मैले भनिसकेँ अघि नै, यो इमेज पढ्ने यताउता है, इमेजमा भएका टेक्स्ट फोटोमा भएका टेक्स्टहरूलाई यस्तो रिड गर्ने कुरा भइगयो।
Instant reader button.
Instant reader, okay, this is the very nice feature. यसमा हामीले क्लिक गऱ्यौँ भने चाहिँ
Instant reader.
अगाडि जे छ त्यो सरस्वतीले
Button. Instant reader.
पढिदिने हो।
Turn off button.
अहिले फ्ल्यास अफ छ, फ्ल्यास अन गरेपछि चाहिँ यसले इन्स्टेन्ट पढिदिन्छ। यो पनि हामी कुनै बेला हेर्नेछौँ guys.
Image reader button. Instant reader button. Link saver button.
Link saver, okay. यहाँबाट हामीले विभिन्न किसिमको लिङ्कहरूलाई आफूले चाहेका लिङ्कहरूलाई सेभ गर्ने, साथीहरूलाई सेयर गर्ने है, त्यस्तो कामहरू चाहिँ हामी यहाँबाट गर्न सक्छौँ। लिङ्क सेभर भनेपछि यसको पनि डेमो चाँडै नै म ल्याउने प्रयास गर्नेछु गाइज। यो पनि हाम्रो डेली लाइफमा चाहिँ धेरै नै इम्पोर्टेन्ट हुनसक्छ। सो यो पनि एउटा राम्रो खालको चाहिँ हो है, इम्पोर्टेन्ट नै फिचर हो यो। My player, यो माई प्लेयरबाट चाहिँ हामीले हुन्छ नि भिडियो हेर्ने, अडियो म्युजिक सुन्ने, सो त्यस्तो कामहरू गर्न सक्छौँ। यो एकदम बेस्ट छ। तपाईँहरूले एमएक्स प्लेयर, एमएक्स प्रो टाइपको जुन एपिके चलाउनुहुन्छ, जुन एप्लिकेसनहरू क्र्याक, त्योभन्दा चाहिँ एकदम बेस्ट पनि छ। र प्लस हाम्रो ब्लाइन्डले नै बनाएको कारणले गर्दाखेरि चाहिँ, एउटा ब्लाइन्डको टिमले नै बनाएको कारणले गर्दा यहाँ त्यति हुन्छ नि हामीलाई चलाउनलाई त्यति गाह्रो पनि छैन। र प्लस एक्सेसिबिलिटी डिसेबलहरूलाई चाहिँ मजाले नै सपोर्ट गर्ने खालको छ। यो पनि हामी ल्याउनेछौँ एक दिन। नोटप्याड, यहाँबाट हामीले विभिन्न किसिमका नोटहरू बनाउन सक्छौँ, आफूलाई चाहेका फाइलहरू टेक्स्ट गरेर सेभ गर्ने हो होइन। सो यसको काम त नर्मली नोटप्याडहरू हाम्रो फोनमा भए जस्तो नै हो। यो पनि बेस्ट छ, ट्राई गर्न सक्नुहुन्छ। पासवर्ड सेभर नामै काफी छ गाइस। आफूलाई मन परेको पासवर्डहरू यहाँ आफ्नो के के को पासवर्डहरू छ, सो हामी यहाँबाट सेभ गर्ने हो, नभुलियोस् भन्नको लागि। सो गाइस अगाडि बढौँ। सिन डिस्क्रिप्सन, यो पनि एउटा one of the best feature of this app है। यहाँबाट चाहिँ अगाडि के छ कस्तो छ भन्ने कुरा चाहिँ यसले चाहिँ हामीलाई डिस्क्राइब गरिदिन्छ। सपोज तपाईँ यहाँ बसिरहनु भएको छ र तपाईँको अगाडि कोही साथी चाहिँ नाचिरहेको, उफ्रिरहेको या खाना खाइरहेको छ भने तपाईँले अगाडि देखाउनु भयो भने चाहिँ यसले चाहिँ भनिदिन्छ कि यो यो पर्सन यस्तो यस्तो गरिरहेको छ, यो यो कलरको लुगा लगाएर। सो हुन त हामीले सिन डिस्क्राइब गर्ने अन्य एप पनि हामीले देखेका छौँ। Text translator, okay. Simply यसको काम भनेको ट्रान्सलेट गर्ने हो, Nepali to Hindi, Hindi to Hindi, Hindi to English. So sorry guys, tongue slips. Okay, यसको काम यही ट्रान्सलेट गर्ने हो वर्डहरूलाई। म कुरा तपाईँहरूलाई क्लियर नै गरिदिन्छु। लामो लामो टेक्स्टहरू, अलिकति बृहत बृहत कुराहरू चाहिँ यसले क्लियरली ट्रान्सलेट नगर्न सक्छ गाइज। सो यो चाहिँ एउटा फल्ट हो। हरेक ट्रान्सलेट गर्ने एपमा चाहिँ मैले चाहिँ त्यति चित्तबुझ्दो ट्रान्सलेट गर्ने चाहिँ पाएको छैन। सो यसले पनि ठिकठाक नै गर्छ भन्छु यो चाहिँ अनेस्टली भन्दाखेरि चाहिँ। टिएफएआई, ओके, यो टिएफएआई चाहिँ हामी ब्लाइन्डहरूको लागि चाहिँ क्रान्ति नै हो। किनभने तपाईँलाई थाहा नै छ, च्याट जिपिटी हामीसँग एउटा एआई थियो जसको थ्रुबाट हामीले टेक्स्ट एन्ड भोइस टकिङ गर्न सक्छौँ। तर यहाँ चाहिँ एउटा एक्स्ट्रा फिचर चाहिँ हामीले भिडियो कल, जुन मैले भने सिन डिस्क्रिप्सन, त्यो सिन डिस्क्रिप्सन जस्तै नै हो, भिडियो कल गरेर चाहिँ अगाडि भएका कुराहरूलाई लाइभ देखाउन सक्छौँ। र अर्को यो टिएफएआईको एउटा बेस्ट फिचर भनेको चाहिँ तपाईँले है इङ्ग्लिसमै बोल्नुपर्छ भन्ने छैन, तपाईँले नेपालीमा बोले पनि भयो, हिन्दीमा बोले पनि भयो, तर यसले जवाब चाहिँ यसले अङ्ग्रेजीमा दिने भयो, तर हामीले बोलेको चाहिँ यसले जस्तो पनि बुझ्छ। सपोज हामीले नेपालीमा केही बोल्यौँ भने यसले चाहिँ इङ्ग्लिसमा एन्सर दियो, तर बुझ्नु चाहिँ बुझ्छ गाइज। भोइस रेकर्डर, सो यहाँबाट त हामीले रेकर्ड गर्ने हो, one of the best quality आउँछ यहाँबाट रेकर्ड गर्दाखेरि। सो ओके, भोइस बाई टिटिएस, यो भनेको चाहिँ कन्फिगर गर्ने हो। यसको थ्रुबाट चाहिँ हामीले सम्भवतः अटो टिटिएसको काम यसले गर्ने हो, तर यो यति राम्रो चाहिँ भइसकेको छैन। सो जुन दिन मलाई चित्त बुझ्छ यसको वर्क, त्यो दिन म यसको पनि ल्याउनेछु गाइज। ओके, पडकास्ट, होमभित्रको यो भयो अर्को पडकास्ट। ओके गाइज, यो पडकास्टमा चाहिँ के छ भने टेक फ्रिडमको फाउन्डर टेक विथ आर्यनले चाहिँ यहाँ चाहिँ विभिन्न युट्युबरहरू, डिसेबल क्षेत्रमा काम गरिरहेका समाजसेवी है, प्रोग्रामर यस्ताहरूलाई चाहिँ ल्याउनुहुन्छ अनि उहाँको चाहिँ इन्टरभ्यू लिने हो यो टिएफ पडकास्टमा। यो पनि हामी कुनै बेला हेर्नेछौँ।
ब्लग्स। ओके, यो ब्लग्समा चाहिँ के हुन्छ भने ब्लाइन्ड असिस्टेन्ट नेपाल, ब्लाइन्ड टेक है, एजुकेसन, दुई तिनवटा च्यानल छ यो हाम्रो टेक फ्रिडम। सायद तिन चारवटा च्यानलले चाहिँ ब्लगहरू चाहिँ लेखिरहन्छ यहाँ चाहिँ। सो यहाँबाट चाहिँ हामीले विभिन्न किसिमको चाहिँ हुन्छ नि ब्लगहरू पढ्न सक्छौँ। टेक्निकल सम्बन्धी भएका चाहिँ न्युजहरू छ, विश्वमा के भइरहेको छ प्रविधि सम्बन्धी भन्ने कुराहरू चाहिँ यहाँबाट हामी सिक्न सक्छौँ।
Settings. Tab.
Setting, home, Okay, सेटिङमा खासै
Settings. Tab. Settings. Settings. More options. Button. General. Document reader. Image reader. My layer.
Okay, सेटिङमा खासै केही पनि छैन गाइज। सो ओके, आशा गर्नेछु यो भिडियोबाट तपाईँहरूले केही चाहिँ बुझ्नुभयो होला, किनभने आज मैले सरसर्ती बुझाएको छु। हुन त अब कतिपय साथीहरू यति एडभान्समा हुनुहुन्छ भने त अभियसली ट्राई गर्न सक्नुहुनेछ, किनकि यति भनेपछि पनि धेरै कुराहरू मैले भनेको छु जस्तो लाग्छ मलाई। मैले अघि नै भनेको छु यो एप चाहिँ कहाँबाट पाइन्छ त गाइज। ओके, अब भिडियोको अन्त्यतर्फ हामी आइसकेका छौँ। यो एप चाहिँ हामीले सिम्पली प्ले स्टोरबाट डाउनलोड गर्न सक्छौँ। टेक फ्रिडम भनेर यदि हामीले सर्च गऱ्यौँ भने यो एप्स हामीले प्राप्त गर्न सक्छौँ है। This app is made by India VI developer त्यस्तो केही भनेको छ र डाउनलोडेड चाहिँ 10,000 प्लस छ। सो यति भनेपछि यहाँले बुझ्नुहुन्छ। आशा गर्नेछु अबको भिडियोमा चाहिँ तपाईँहरूले यसको बारेमा चाहिँ सरसर्ती बुझाउन सकौँ है। सो कमेन्ट गर्नुहोला के छ मैले गर्नुपर्ने चेन्जेसहरू के छन्, सल्लाह सुझावहरू, कस्तो कस्तो किसिमका भिडियोहरू ल्याउन सकिन्छ भनेर चाहिँ त्यस्तो छ भने प्लिज कमेन्ट गर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै अब भने म यो भिडियोलाई क्लोज गर्न चाहन्छु र आगामी आउने टाइममा चाहिँ म यसको भिडियो चाहिँ सिरिज टु सिरिज है ल्याउने छु। ओके गाइज है त।